पुरा कसो भन्दाखेरि सेन्ट्रलाइज यो सिस्टमको चाहिँ यो मनस्थितिबाट चाहिँ उहाँले चाहिँ काम गरिरहेको चाहिँ देखियो। तर अब चाहिँ केन्द्रीकृत एकात्मक व्यवस्थाबाट संविधान सभाबाट त संघीयतामा जाने भनेर त संविधानै जारी गरिसकेपछि उहाँ त के भन्नु सङ्घीय सरकारको हेड हो नि त उहाँ। तर उहाँले चाहिँ गर्नुपर्ने काम के हो त, के थियो त भन्दाखेरि यो विकास निर्माण सुशासन दिनेदेखि लिएर यो सङ्घीयतालाई कार्यान्वयन गर्नुको लागि यो सङ्घ यो चाहिँ प्रदेशले पाउनुपर्ने अधिकारहरू, यो चाहिँ स्थानीय सरकारहरूले पाउनुपर्ने अधिकारहरूलाई आवश्यक परेका सङ्घीय कानुनहरू जुन समयमा उहाँले चाहिँ बनाएर सबैलाई चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी अनुसार काम गर्ने दिएको भए त यो हुँदैन थियो नि त। कुरा आयो के हो भन्दाखेरि म्यान्डेट चाहिँ पिपुलले चाहिँ दियो, तर म्यान्डेट अनुसारको काम चाहिँ यो सरकारले बिल्कुल गर्न सकेन। र आफ्नो कमी कमजोरी चाहिँ के हो भन्दाखेरि यो कन्स्टिट्युसनलाई चाहिँ थिचोमिचो गर्ने, अब र अब यो हाउसलाई चाहिँ पटक पटक चाहिँ डिजल्भ गर्ने कामबाट चाहिँ ऊ गरिरहेको छ। र मेन कुरा के हो भने तपाईँले भन्नुभयो हो, म चाहिँ प्रथम संविधान सभापछि म चाहिँ यो चाहिँ भनौँ न सुशील कोइरालाजी प्रधानमन्त्री, म पनि डेप्युटी प्राइम मिनिस्टर थिएँ र त्यस बेला मैले चाहिँ यो सङ्घीय मामला तथा यो स्थानीय विकास मन्त्रालय सम्हालेको थिएँ। र त्यस बेला हाम्रो समयमा पनि त योभन्दा ठुलो भयानक भुइँचालो गएको हो नि त। भुइँचालो जान साथै स्थानीय सरकारहरू अलि एक्टिभ भयो भने के हुनसक्छ भने इक्जाम्पल त हामीले त्यस बेला के डिसिसन गऱ्यौँ भन्दाखेरि यो जुन जुन ठाउँमा चाहिँ भूकम्पले चाहिँ प्रभावित गरेको छ ती ती वडाहरूमा चाहिँ हामीहरूले चाहिँ तत्कालै इमिडिएट यो चाहिँ सेन्ट्रलबाट आउने त आउँछ आउँछ, तर इमिडिएट चाहिँ के हो भन्दाखेरि अब भुइँचालो गएको छ, घर ध्वस्त भएको छ, बस्ने ठाउँ केही छैन, त्यस्तोलाई चाहिँ के हो भन्दाखेरि हामीहरूले चाहिँ रकमहरू चाहिँ दिएर इमिडिएटली ठाउँ ठाउँमा चाहिँ जहाँ जहाँ चाहिँ त्यो प्रभावित भएको छ तिनीहरूलाई फर्स्ट यो चाहिँ के छ भन्दाखेरि गभर्मेन्ट चाहिँ छ है भन्ने कुरा त हामी चाहिँ स्थानीय यो विकास मन्त्रालयबाट, सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयबाट यो चाहिँ निर्णय गरेर तत्कालै हामीले चाहिँ पठाएको हो नि त। त्यसपछि अनि चाहिँ फेरि केन्द्रबाट पनि काम सुरु भयो, त्यो आफ्नो ठाउँमा चाहिँ छ। यो कुरा के हो भन्दाखेरि यो सङ्घीयतामा गइसकेपछि यो चाहिँ सेन्ट्रल गभर्मेन्टले अब चाहिँ यो चाहिँ अब ओलीजी त के भन्नुहुन्छ, यो प्रदेश भनेको के हो, यो प्रादेशिक सरकार भनेको यो त अब केन्द्रको एउटा निकाय हो भनेर भन्नुहुन्छ। अब त्यस्तो हल्का फुल्का गर्नुहुन्छ उहाँ। त्यो कारणले गर्दाखेरि यो संविधानको भावना र मर्म अनुसार, लेटर र स्पिरिट अनुसार यो चाहिँ जुन उहाँले चाहिँ प्राथमिकतामा दिएर यो चाहिँ जुन सङ्घीयतालाई चाहिँ कार्यान्वयन गर्नुको लागि, संस्थागत गर्नुको लागि आवश्यक सङ्घीय कानुनहरू उहाँले चाहिँ नबनाएकै कारणले गर्दाखेरि, ढिलासुस्तीले गर्दाखेरि यसमा चाहिँ धेरै अहिले भनौँ न, नत्र त के हो भन्दाखेरि यो प्रान्तीय सरकार र स्थानीय सरकार एक्टिभ अधिकार सम्पन्न भएको भए त पुरा गरिहाल्थ्यो नि।